पानी पर्दैछ कि बस।
बुद्धं शरणं, संघं शरणं, धम्मं शरणं, बुद्धं शरणं।
हजुर, पछाडिबाट पो हामी त। आम्मो, पानी त थुप्रै ठुलै पो आयो है। हँ? बोक, बोक। नानीहरू त नगए नि हुन्थ्यो। ल्याउन छाता ओइ।
एकछिन, एकछिन।
ओहो, सरी, सरी। आऊ है आकाश।
गर्दछु। हामी अब हाम्रो औपचारिक कार्यक्रम सुरु गर्ने। नमस्ते हजुर। हाम्रो विभिन्न, हामीले नेपाल तामाङ घेदुङ नेपाल मगर सङ्घका
यसै गरी यस गाउँपालिकाका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू तथा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा म छोइङ रोका मगरको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई एकमुष्ट टासी देलेक भन्न चाहन्छु। सँगसँगै अब यहाँहरू विशेष गरेर 25औँ 70औँ बुद्ध जयन्तीको पावन अवसरमा यहाँ हजुरहरूको गरिमामय उपस्थिति भएको छ र यसमा सबैभन्दा पहिला जुन यो पवित्र दिनलाई चाहिँ हामीले चाहिँ त्रिसंयोग दिन भनेर चाहिँ भन्ने गरिन्छ। तर त्रिसंयोग भन्ने शब्द त धेरैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै हामीले बुझेको कुरा हो। तर पनि त्रिसंयोगको वास्तविक अर्थ के हुन जान्छ, त्यो खाले कुरा चाहिँ तपाईँ हामीहरूले बुझ्न एकदमै नितान्त आवश्यक जस्तो लाग्छ। किन त भन्दाखेरि भन्ने गर्छौँ, जुन यो बुद्ध जयन्ती भन्ने कुरालाई चाहिँ बुद्धको जन्म, बुद्धले बुद्धत्व लाभ गरेको दिन र त्यसै गरी बुद्धले महापरिनिर्वाणमा प्रवेश गरेको दिन। अब जुन यो शब्द मध्येमा पनि सर्वप्रथम बुद्धको जन्म, बुद्ध किन जन्मनुभयो, त्यो कुरा जान्न एकदमै आवश्यक लाग्छ। बुद्ध किन जन्मेको होला? बुद्ध बुद्ध हुनलाई त्यतिकै कर्मको हिसाबले तपाईँ हामीहरू जस्तो एउटा कर्मले फ्याँकिएको व्यक्ति चाहिँ भन्न मिल्दैन। बुद्ध हुनलाई बुद्धले हाम्रो छेउको भाषामा भन्ने गर्छ। हाम्रो छेउको भाषामा के भनेको छ त भन्दाखेरि, དང་པོ་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་པ། བར་དུ་བསྐལ་ཆེན་གྲངས་མེད་གསུམ་དུ་ཚོགས་བསགས་པ། མཐར་མངོན་པར་རྫོགས་པར་སངས་རྒྱས་པ भनेर चाहिँ भन्नुभएको छ। त्यो भन्नुको तात्पर्य के त? त्यो भन्नुको महिमा के? भन्न खोजेको सर्वप्रथम དང་པོ་བྱང་ཆུབ་མཆོག་ཏུ་སེམས་བསྐྱེད་པ भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि, भगवान बुद्ध हुनुभन्दा अगाडि उहाँले जुन चाहिँ बोधिसत्वको मार्गमा लागिरहनु भएको थियो, त्यो लागिरहेको बेलामा चाहिँ उहाँले चाहिँ विशेष गरेर जसलाई चाहिँ हामीले छेउको भाषामा साङ्गे मार्मेजे भनेर चाहिँ भन्ने गरिन्छ। उहाँको समीपमा रहेर उहाँले के गर्नुभएको थियो त भन्दाखेरि उहाँले प्रतिज्ञा लिनुभएको थियो अथवा बाचा गर्नुभएको थियो। बाचा के को लागि भन्दाखेरि यस जगतमा रहेको सम्पूर्ण सत्वहरूको हितको लागि, सम्पूर्ण जगतमा रहेको प्राणीहरूको भलाइको लागि, सम्पूर्ण जगतमा रहेको सर्वसत्वको कल्याणको निम्ति उहाँले बुद्धको सामु